खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीका समस्या लिएर आज पनि आइसकेको छु। दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी। कहाँबाट हेरिरहनु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सिबेस्ताक्षी नगरपालिका झिल्ली बजार आसपास क्षेत्रको धानबारी रहेको छ। यो धानबारीमा विषादीको प्रयोग नगर्न हरेक किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ।
खेतबारीमा किसान दाजुभाइ दिदीबहिनीका समस्या लिएर आज पनि आइसकेको छु।
यहाँ देख्न सक्नुहुन्छ, पानी छैन यति बेला धानमा।
दर्शक महानुभावहरू नमस्कार, म नारायण शिवकोटी।
Let's go.
कहाँबाट हेरिरहनु भएको छ भने यहाँ देख्न सक्नुहुन्छ, यो चाहिँ सिबेस्ताक्षी नगरपालिका झिल्ली बजार आसपास क्षेत्रको धानबारी रहेको छ।
खेतबारीमा विषादीको मात्रा बढ्दै जाँदा माटोको गुणस्तर घट्दै गएको
यो धानबारीमा विषादीको प्रयोग नगर्न हरेक किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ।
जानकारहरू बताउँछन्।
यहाँ देख्न सक्नुहुन्छ, पानी छैन यति बेला धानमा।
खेतबारीमा चाहिँ गाईबस्तुकै गोबर मल नै राम्रो हुने र बजारमा पाइने अर्ग्यानिक मलको प्रयोग गर्न किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ। खेतबारीमा विषादीको मात्रा बढ्दै जाँदा माटोको गुणस्तर घट्दै गएको जानकारहरू बताउँछन्। खेतबारीमा चाहिँ गाईबस्तुकै गोबर मल नै राम्रो हुने र बजारमा पाइने अर्ग्यानिक मलको प्रयोग गर्न किसान दाजुभाइ दिदीबहिनीलाई हाम्रो सुझाव रहेको छ।
भदौको महिना चलिरहेको छ। हिजो मात्रै मुसलधारे पानी परिरहेको थियो।
त्यति बेला विद्यालयको बस आइरहेको छ, देख्न सक्नुहुन्छ। ल, विद्यालयको बस आइरहेको छ, बाटो पनि हिलै हिलो रहेको छ, खाल्टो रहेको छ पानी। भदौको महिना चलिरहेको छ। हिजो मात्रै मुसलधारे पानी परिरहेको थियो।
भरे हेर्नु सताक्षी दर्शनमा।
त्यति बेला विद्यालयको बस आइरहेको छ, देख्न सक्नुहुन्छ। ल, विद्यालयको बस आइरहेको छ, बाटो पनि हिलै हिलो रहेको छ, खाल्टो रहेको छ पानी। यो धानबारी हो, धानबारीमा पानीको आवश्यक रहेको छ र मलको पनि आवश्यक रहेको छ।
भरे हेर्नु सताक्षी दर्शनमा।
अनि यहाँ धानबारीमा झारै झार देख्न सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई त्यति बेला धानलाई मल र पानीको आवश्यकता रहेको छ भने झार चाहिँ सामान्यतया धानबारीमा हुने नै गर्दछ, हरेक वर्ष आउने गर्दछ। किसान दाजुभाइ दिदीबहिनीहरूले खेतबारीमा माटोको उर्वरा शक्ति बढाउनका लागि गाईबस्तुको गोबर मल, कम्पोस्ट मल, अर्ग्यानिक मल र विषादी र कीटनाशक औषधिको प्रयोग नगर्न चाहिँ हाम्रो सुझाव रहेको छ।
यो धानबाली हो। धानबालीमा पानीको आवश्यक रहेको छ र मलको पनि आवश्यक रहेको छ। अनि यहाँ धानबारीमा झारै झार देख्न सक्नुहुन्छ। किसान दाजुभाइ दिदीबहिनीहरूलाई
भन्दै म नारायण शिवकोटी यो हरियो धानको यो अवस्था हुर्कँदै गएको छ, बढ्दै गएको छ।
त्यति बेला धानलाई मल र पानीको आवश्यकता रहेको छ भने झार चाहिँ सामान्यतया धानबारीमा हुने नै गर्दछ, हरेक वर्ष आउने गर्दछ।
यहाँबाट दक्षिणतर्फ ठुला ठुला घरहरू रहेका छन्
किसान दाजुभाइ दिदीबहिनीहरूले खेतबारीमा माटोको उर्वरा शक्ति बढाउनका लागि गाईबस्तुको गोबर मल, कम्पोस्ट मल, अर्ग्यानिक मल र विषादी र कीटनाशक औषधिको प्रयोग नगर्न चाहिँ हाम्रो सुझाव रहेको छ।
भने यतातर्फ हरियो देखेको अर्को भवन चाहिँ 7 6 अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय रहेको छ। हवस् त यो खेतबारीमा धानबारीमा किसान दाजुभाइ दिदीबहिनीहरूलाई विषादीको प्रयोग नगर्न, गोबरको मलको प्रयोग गर्न, माटोको गुणस्तर घट्दै गइरहेको बेला यो गुणस्तरलाई बढाउनका लागि अर्ग्यानिक मल, गोबर मल, कम्पोस्ट मल र जैविक मलहरूको प्रयोग गर्न अनुरोध गर्दै आजको यो सानो जानकारीबाट म पनि बिदा हुन चाहन्छु।
भन्दै म नारायण शिवकोटी यो हरियो धानको यो अवस्था हुर्कँदै गएको छ, बढ्दै गएको छ। यहाँबाट दक्षिणतर्फ ठुला ठुला घरहरू रहेका छन् भने यतातर्फ हरियो देखेको अर्को भवन चाहिँ 7 अङ्ग्रेजी आवासीय माध्यमिक विद्यालय रहेको छ।
हजुरहरूले यो भिडियो सताक्षी दर्शनमा हेर्न सक्नुहुन्छ र माटोमा कहिले पनि झुकेर पनि विषादी, कीटनाशक औषधि र बजारमा पाइने गुणस्तरहीन मलहरूको प्रयोग नगर्नुहोला,
हवस् त यो खेतबारीमा धानबारीमा किसान दाजुभाइ दिदीबहिनीहरूलाई विषादीको प्रयोग नगर्न, गोबरको मलको प्रयोग गर्न, माटोको गुणस्तर घट्दै गइरहेको बेला यो गुणस्तरलाई बढाउनका लागि अर्ग्यानिक मल, गोबर।
किनकि माटो अन्तिम अवस्थामा रहेको छ।